ॐ श्री परमात्मने नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वं ईश्वरी देवी चराचरस्य। भगवती जगज्जननी जगदम्बिका माता त्रिगुणात्मिका महाकाली महालक्ष्मी महासरस्वती देवीका श्री चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। युट्युब च्यानल धर्म विज्ञान अन्तर्गत म कार्यक्रम प्रस्तोता घनश्याम ढकालको। आदरणीय सज्जन, हामी मानव हौँ, मानव भएपछि कर्म गर्नुपर्छ। यो प्रातःकालको समयमा अत्यन्तै महत्त्वपूर्ण समय मानिन्छ। अहिले दुर्गा पक्ष चलिराखेको छ। भगवती जगज्जननी जगदम्बिका माता दुर्गाको घर घरमा आराधना चलिराखेको छ। हामीले यवरोपण अथवा जमरा राखेर घटस्थापना गरी भगवती जगज्जननी जगदम्बिका माता नवदुर्गाको प्रतीकात्मक स्वरूप त्यही घडामाथि पूजा गर्दैछौँ। पहिलो दिन शैलपुत्री देवी भनेर पूजा गऱ्यौँ। दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गर्छौँ। तेस्रो दिन चन्द्रघण्टाको पूजा गर्छौँ। चौथो दिन हामीले कुष्माण्डा देवीको पूजा गर्छौँ। पाँचौँ दिन स्कन्द माताको पूजा गर्छौँ। छैटौँ दिन कात्यायनी देवीको पूजा गर्छौँ। सातौँ दिन कालरात्रि देवीको पूजा गर्छौँ। आठौँ दिन महागौरी देवीको पूजा गर्छौँ। नौ दिन सिद्धिदात्री देवीको पूजा गर्छौँ। अनि दशमीको दिन, दशौँ दिन भगवती जगज्जननी जगदम्बिका माता अपराजिताको पूजा गरिन्छ। र अपराजिता देवीको पूजा गरेर हामीले पनि षट ऐश्वर्य गुण सम्पन्न जीवन जिउनको लागि र हाम्रा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यादि षाड्गुण्यादि दोषहरू निवृत्त भई आफ्ना शत्रुहरूलाई पराजित गरी, जसरी रामचन्द्र भगवानले रावणलाई वशमा गरी आफ्नो पत्नी सीतालाई ल्याउनुभयो, तदनुरूप त्यो विजय प्राप्त गर्नका लागि नवदुर्गा माताको आराधना गरिन्छ। त्यसैले नवदुर्गा भनेकै नौ देवीको अलग अलग दिन अलग अलग किसिमले त्यो जौ रोपेका ठाउँमा आराधना गर्ने प्रक्रिया हो। हामीले पनि घर घरमा घटस्थापना गरेका छौँ। आज कमसेकम हाम्रा भएका मनोमालिन्यतालाई हटाएर अनि त्यो शक्ति रूपात्मक जौ हाम्रा शिरमा हाम्रा मान्यजनहरूबाट लगाएर हामी पनि ऊर्जावान र शक्तिवान बन्ने सत्प्रयास गरिरहेका छौँ। र आज तेस्रो दिन भगवती माताको आराधना चलिराखेको छ। घर घरमा धुपबत्ती भइरहेको छ। कमसेकम बिहान बेलुका आरती धुपबत्ती चलिराखेको छ। सके हामी आफू गर्दैछौँ, नसके अर्काले गरेको दर्शन गरिराखेका छौँ। हामीले थुमथुममा, ठाउँ ठाउँमा, चोक चोकमा सार्वजनिक रूपमा पनि देवी भगवती माताको आराधना गरिराखेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र आदरणीय सज्जन, अब देवी भगवती माता सप्तको हामीले सप्तशती चण्डी पाठ गर्ने विधान छ। सप्तशती पाठ गर्दा जम्मा 13 अध्याय छन्। प्रथम चरित्र, मध्यम चरित्र, उत्तम चरित्र गरेर 13 अध्यायमा जम्मा 700 श्लोक छन्। अब अगाडि हामीले कवच, अर्गला, किलक र न्यासहरू अनि त्यसमा केही सूक्तहरू पाठ गरेर अन्तिममा 13 अध्याय सकेपछि पनि न्यास अष्टोत्तर शत मन्त्र जपेर अनि त्यहाँ भएका रहस्यत्रय पढेर अनि देवीलाई समर्पण गर्नुपर्ने विधान छ। त आउनुहोस्, आज हामी देवी भगवती जगज्जननी माता दुर्गाको आराधना गरिरहँदा सप्तशतीको जुन पाठ हो नि, अब पहिलो अध्यायलाई प्रथम चरित्र भनिएको छ। र प्रथम चरित्रमा के छ त? हामी चण्डी पाठ चाहिँ सावर्णी सूर्यतनयो यो मनु कथयते सम निशामय तदोत्पत्तिं विस्तरात् गदतो मम, यो पाठ गरिराखेका छौँ। तर हामीलाई यो पाठको वास्तविक अर्थ के छ भन्ने कुरा हामी अनभिज्ञ रहन सक्छौँ। आउनुहोस् आज चर्चा गरौँ यो पाठमा भगवती जगज्जननी जगदम्बिका माताको कसरी हामीमाथि प्रभाव छ र देवी प्रसन्न रहनुभयो भने त्यो पर्दा नकारात्मक प्रभावको पर्दा कसरी हटेर हामीलाई सुख शान्ति प्राप्त हुन्छ। नमः चण्डिकायै मार्कण्डेय उवाच। चण्डिका भगवती जगदम्बिका माताका चरणमा कोटि कोटि नमन गरेर मार्कण्डेय ऋषिले यो दिव्य कथा प्रसङ्ग सावर्णी मनु कसरी हुनुभयो भन्ने दिव्य कथा चरित्र श्रवण गराउनु भएको छ। र मार्कण्डेय पुराणको लगभग 100 अध्यायभन्दा माथिको अवस्थामा यो 13 अध्याय सप्तशती चण्डी मार्कण्डेय पुराणमा छ। मार्कण्डेय पुराणबाट झिकेर हामीले दुर्गा देवीको आराधना गर्ने क्रममा यो कर्म बताएको हो। र यसमा सावर्णी मनु कसरी भए भन्नुहुन्छ मार्कण्डेय ऋषिले, सावर्णी मनु गएर आठौँ मन्वन्तरमा कसरी मन्वन्तराधिपति बने त, यो दिव्य कथा प्रसङ्ग यसभित्र वर्णन छ। भगवती देवी जगज्जननी जगदम्बिका माता दुर्गाको आराधना गर्नाले कसरी सावर्णी मनु बन्न सफल भए, आठौँ मन्वन्तराधिपति कसरी भए। मन्वन्तर जम्मा 14 हुन्छन्। पहिलोको मनुको नाम स्वयम्भू हो, दोस्रो मनुको नाम स्वारोचिष हो, तेस्रो मनुको नाम उत्तम हो, चौथो मनुको नाम तामस हो, पाँचौँ मनुको नाम रैवत हो, छैटौँ मनुको नाम चाक्षुष हो, सातौँ मनुको नाम वैवस्वत हो। अहिले हामी सङ्कल्प गर्दाखेरि वैवस्वत मन्वन्तरे अष्टाविंशतितम युगे सङ्कल्प गर्छौँ हो। अब यी सावर्णी भनेका यिनै वैवस्वत मनुकी पत्नी जो छाया थिइन्, छायाबाट जन्मेका पुत्रको नाम सवर्ण हो। ती सवर्ण चाहिँ उनी नै सावर्णी हुन्। त ती सावर्णी मनु चाहिँ कसरी आठौँ मन्वन्तराधिपति बने, यो पावनमय दिव्य कथा प्रसङ्ग बताइएको छ। र मार्कण्ड ऋषिले यहाँ भन्नुहुन्छ, भगवती जगज्जननी माता दुर्गाको महती कृपाद्वारा कसरी सावर्णी मनु बने, यो पावनमय दिव्य कथा प्रसङ्ग म तिमीलाई श्रवण गराउँदछु भनी आज्ञा गर्नुहुन्छ। अब स्वारोचिष नाम गरेको एउटा मन्वन्तर थियो। स्वारोचिष मन्वन्तरमा चैत्र वंशमा उत्पन्न भएका राजा भए। चैत्र वंशमा उत्पन्न भएका राजाको नाम थियो सुरथ। सुरथ नाम गरेका राजा अत्यन्तै धार्मिक स्वभावका थिए, धर्मकर्ममा रत भएका, आफ्ना प्रजाहरूलाई पुत्रवत परिपालन गर्ने, परिवारलाई अत्यन्तै राम्रा प्रकारले सेवा सत्कार दिने, ऋषि महर्षिहरूलाई बडा राम्रो दिव्य पूजन गर्ने, कर्म र कर्तव्य परायण, पितृपरायण, देवता परायण, अत्यन्तै राम्रो कर्म गर्ने राजा थिए। अब यस कर्मले गर्दाखेरि राजा पनि अत्यन्तै आनन्दपूर्वक सानन्दपूर्वक आफ्ना सन्ततिहरूका साथमा आनन्दपूर्वक बसेका थिए। कुनै प्रकारको दुःख थिएन। अब आफ्ना प्रजाहरू पनि सबै सबल छन्, राम्रो कर्म गरेका छन्, राजालाई अत्यन्तै आनन्द प्राप्त भएको थियो। तर यो बेलामा यी राजाले राम्रो राज्य गरेको देखिसकेपछि कोल विध्वंसी नाम गरेका अर्का देशका राजालाई यो कुरा सह्य भएन। अब उनले विचार गरे, अब यी सुरथ राजाको राज्यमा आक्रमण गरेर यिनको वैभव, यिनको खजना, यिनको राज्य मैले मेरा वशमा गर्नुपर्छ भनेर कुनै प्रकारले सुरथ राजाको राज्यमा आक्रमण गरे। आक्रमण गरिसकेपछि सुरथ राजाले पनि आफूसँग भएको सम्पूर्ण सेनाहरूको प्रयोग गरेर विधिपूर्वक योग्य लडाइँ लडे। योग्य लडाइँ लड्दाखेरि अब यो बेलामा कोल विध्वंसी नाम गरेको अत्यन्तै शक्तिशाली आफ्नो राज्य जो थियो त्यो राज्य छिनेर कोल विध्वंसी राजाले त्यहाँबाट आक्रमण गरेर उनको वशमा गरे। अब राजाले सानो आफ्नो राज्यलाई स्वीकार गरेर बसेका थिए, तर कोल विध्वंसी राज परिवारले सुरथ राजाको राजपरिवारलाई बारम्बार आक्रमण गर्ने, कुनै कर्मबाट अनि शत्रु भय गराउने, नराम्रा प्रकारका कर्महरूबाट आक्रमण गरिरहने, दुःख दिइरहने, आफ्ना मन्त्रीमण्डलहरूलाई चाहिँ उतार चढाव ल्याइदिने, यी नराम्रा कर्म गर्दै गर्दै गइसकेपछि सबै सुरथ राजाको राज्यलाई घेराबन्दी गरेर उनले केही पनि कर्म गर्न नपाउने, राज्यको अधिकारको प्रत्यायोजन गर्न नपाउने, कसैलाई अर्डर दिन नपाउने, अब राजालाई त्यो प्रकारको बन्देज बनाएर मानौँ नजरबन्दमा राखे जस्तो राखे। अब राखिसकेपछि जब कमजोरी भए, राजा कमजोरी भइसकेपछि मन्त्रीले पनि छोडे, राजा कमजोरी भइसकेपछि भाइ भारदारले छोडे, राजा कमजोरी भएपछि त्यहाँ भएका सेनाले छोडे, राजा कमजोरी भइसकेपछि सबैले आफ्नो आफ्नो सम्पत्ति लुकाउन लागे। अब यो बेलामा राजा हिजो पदमा र प्रतिष्ठामा हुँदा सबैले माया गर्थे, तर अब कसैले माया ममता गर्न छोडे, छोराछोरी पनि अलि झर्किन थाले, पत्नी पनि अलि माया गर्न छोडिन्। सम्पत्ति वैभवको अभाव हुँदै गइसकेपछि राजाले नजरबन्दमा मैले बस्नु योग्य छैन, म अब बस्दिनँ भनेर राजा थपक्क एउटा घोडामा चढे। घोडामा चढेर राजा अनि शिकार गर्न भनेर जङ्गल गए, बहाना बनाएर। तर राजा फर्केर राज्यमा आएनन्, आफ्ना छोराछोरीलाई त्यहीँ छोडे। राजा नभइसकेपछि अब त्यो सम्पूर्ण सुरत राजाको राज्य कोल विध्वंसी राजाले आक्रमण गरेर आफ्नो वशमा पारेर बसे। राजा गए, अब कहाँ जाने त, जङ्गलमा घोडा लगेर बाँधे, ठुलो पोखरी रहेछ, गएर पोखरीको पानी पिए राजाले। अब कहाँ जाउँ, छोरा छैनन्, छोरी छैनन्, पत्नी छैनन्, राज्य छैन, वैभव छैन। हिजोको राजा साह्रै दुःखी भए। अब उनले त्यो बेलामा हिजोको वैभव सम्झे, कहाँ जाउँ भनेर पानी पिएर अब कहाँ मर्नु हो कि, अत्यन्तै दुःख पाएका राजा यो बेलामा अत्यन्तै चिन्तित भएर जाँदै गर्दा ठुलो एउटा ऋषिको आश्रम देखे। आश्रममा धेरै मान्छेहरू थिए। अब त्यहाँ बटुकहरू, ब्राह्मण बटुकहरू पढिराखेका। अनि त्यहाँ धेरैजना मान्छे देखेपछि राजाले पनि एउटा सानो कुटी बनाएर तिनै ऋषिको आश्रमको सन्निधिमा बसे। अनि ती मेधा नाम गरेका ऋषिसँग राजाको परिचय भयो। हो महाराज, तपाईँ सुरत आउनुहोस्, बस्नुहोस् यहीँ, अब यहाँ जे बन्छ खानुहोस् भनेर उनलाई त्यहाँ स्वागत गरे राखे। तर राजाले विचार गर्दछन् त्यतिखेर राजालाई अब खानाको अभाव छैन, मेधा ऋषिले दिनुभएको छ, बस्नको अभाव छैन, राम्ररी बसेका छन्, अब सत्सङ्ग चलेको छ, प्रवचन कथा सुनेको छ, त्यहाँ भएको विद्यालयको अत्यन्तै राम्रो सौन्दर्य वातावरणमा राजा बसेका छन्, उनको व्यक्तिगत जीवनलाई कुनै दुःख छैन। तर राजाले त्यो बेलामा विचार गर्छन्, ओहो त्यो मेरो राज्य कति राम्रो थियो नि, मेरो राजगद्दी कति राम्रो थियो, म त्यहाँ राजा भएर बस्दथेँ, म शासन चलाउँथेँ, भाइ भारदारहरूलाई भन्थेँ ती हात्तीलाई राम्रो तिमीहरूले खाना खुवाऊ, त्यो राति हात्तीलाई दाना देऊ, ती घोडाहरूलाई राम्ररी दाना देऊ, मेरा सेनाहरूलाई राम्ररी परिपालन गर भनेर म अराउँथेँ। ती हात्तीले खान पाएका छन् कि छैनन् होला, ती घोडाले खान पाए कि पाएनन् होला, यति बेला मेरी पत्नी के गर्दै होलिन्, मेरो छोरो के गर्दै होला, मेरा प्रजाहरू, मेरा मन्त्रीमण्डलहरू के गर्दै होलान्। राजाको मन जपमा होइन, राजाको मन ध्यानमा होइन, राजाको मन कुनै कीर्तन भजनमा होइन। अब मेधा नाम गरेका ऋषिको आश्रममा पुग्दा पनि घरको चिन्ता ज्यादा, परिवारको चिन्ता ज्यादा भयो। यो बेलामा खिन्न मन भएर बसेका थिए। त्यही बेलामा कतैबाट घुम्दै घुम्दै एउटा समाधि नामको वैश्य अत्यन्तै दुःख पाएर आएर राजाकै सन्निधिमा बसे। ठुलो सास फेरे। राजाले उनलाई देखेपछि उनले सोधे, तिमी को हौ, यहाँ कहाँबाट आयो, यो जङ्गलका बिचमा तिमी आउनुको कारण के हो भनेर यस्ता प्रकारले सोद्धाखेरि त्यो बेलामा उनले हात जोडेर भने, महाराज तपाईँले मेरो परिचय सोध्नुभयो, मैले मेरो परिचय बताउनु मेरो धर्म हो, आउनुहोस् मेरो परिचय म तपाईँलाई बताउँदैछु। म समाधि नामको वैश्य हुँ। ए, समाधि नामको वैश्य, अनि यहाँ जङ्गलमा किन आउनुभएको? वैश्य त व्यापारी हो, अनि व्यापार गर्ने मान्छेसँग त सम्पत्ति हुन्छ, व्यापार गर्ने मान्छेसँग घर हुन्छ, व्यापार गर्ने मान्छेसँग वैभव सोना चाँदी हिरा मोती हुन्छ, किन आउनुभयो भने त महाराज मैले सम्पत्ति कमाउँदै गएँ, अत्यन्त धेरै सम्पत्ति कमाएँ व्यापार गरेर। मैले जग्गा जोडेँ, घर जोडेँ, सोना चाँदी हिरा मोती जोडेँ। म खर्च गर्दा अलि कन्ट्रोलले गर्नुपर्छ, खर्च गर्दा अलि सामान्य खर्च गर्नुपर्छ, धेरै खर्च गर्नु हुँदैन भनेर अलिक खर्चको कन्ट्रोल गर्ने भएँ। अब मेरा छोरा हुर्किए, मेरा छोराको विवाह भयो, अनि मेरा छोरी हुर्किए, छोरीको विवाह भयो। अब छोराछोरीले मैले सम्पत्ति चलाउन अलिक कन्ट्रोल गरिसकेपछि मलाई गाली गर्न लागे। मैले भने मैले कमाएको सम्पत्ति हो, अब तिमीहरूले यसरी खुर्मासी गर्न पाउँदैनौ, जताततै चलाउन पाउँदैनौ, यसलाई चाहिँ सञ्चित गर्नुपर्छ, भोलिका लागि राख्नुपर्छ भने। तर महाराज छोरा बुहारीले त्यसमा पत्नीसहित लागेर मलाई घरबाट कुटेर निकाले। त लोभ गर्ने, यो सम्पत्ति तेरो मात्रै हो, अब हाम्रो पनि अधिकार हो भनेर घरबाट कुटेर निकाले। कुटेर निकालेपछि मैले घरमा खान पाइनँ, मैले बस्न पाइनँ, सम्पत्ति मैले कमाएँ तर मेरा लागि उपभोग गर्नका लागि सम्पत्ति प्राप्त भएन। यस कारणले म अनि डुल्दै डुल्दै एकान्तमा यो जङ्गलमा आएँ, तपाईँसँग भेट भयो भनेर यस्ता प्रकारले उनीहरू अब ती सुरत नाम गरेका राजा र समाधि वैश्य दुःख परेका व्यक्ति भेट भए। भेट भएपछि कुरा मिल्यो। हेर्नुहोस्, अब जो जस्तो व्यक्ति छ नि उसँग कुरा मिल्छ। अब दुःख परेका व्यक्तिको दुःख परेकै व्यक्तिसँग भेट भयो भने कुराकानी हुन्छ। उनीहरू दुईजनाको कुरा मिल्यो। अब एक आपसमा कुरा गर्छन्, हेर्नुहोस् महाराज, मेरी पत्नी कति राम्री थिइन्, मेरो छोरो कति राम्रो थियो, मेरी बुहारी त्यस्तै थिइन्, सुन्दर थिइन्, ती पत्नीले खाइन् कि खाइनन् होला, त्यो छोराले खायो कि खाएन होला, ती बुहारी नाति नातिना के गर्दा हुन्, अब मलाई त व्यापार राम्ररी गरे कि गरेनन्, आएका ग्राहकहरूको चित्त बुझाए कि बुझाएनन्, मलाई त बडा चिन्ता छ। भनेपछि सुरत राजाले समाधि वैश्यलाई सोधे, तिम्रा छोरा बुहारीले तिम्री पत्नीले कुटेर खेदेका हुन्, अनि माया चाहिँ किन गर्छौ नि तिमी? हँ भन्दाखेरि त महाराज के भन्नु, अब मलाई उनीहरूकै माया लाग्छ, मलाई उनीहरूले कुटेर खेदे भनेर पिर परेकै छैन, अब खेदे म यहाँ आएँ, पिर परे तापनि सम्झना चाहिँ उनीहरूकै आउँछ, के भएको होला, म जसले कुटे उनीहरूलाई सम्झिन्छु, जसले घरबाट निकाले उनीहरूलाई सम्झिन्छु, यो मैले कुरा बुझ्न सकिनँ, मेरो त उल्टा बुद्धि भए जस्तो लाग्छ, भगवानमा मन जाँदैन, कीर्तनमा मन जाँदैन, कथामा मन जाँदैन, मेरै छोराछोरी, मेरै पत्नी, मेरै घर, मेरै सम्पत्ति के होला भन्ने चिन्ता पर्छ महाराज। भनेपछि सुरत राजाले पनि त्यो बेलामा भने, महाराज यो अत्यन्तै तपाईँले मेरो मनमा गढ्ने कुरा गर्नुभयो, मेरो मनमा यो कुरा गढ्यो, म अत्यन्तै प्रसन्न भएँ, म अत्यन्तै खुसी भएँ तपाईँका कुरा सुनेर। हो, तपाईँलाई पनि चिन्ता पर्दो रहेछ, मलाई पनि मेरी पत्नीको, मेरा छोराछोरीको, मेरो राज्यको, मेरा घोडाको चिन्ता अनि मेरा हात्तीको, मेरो वैभवको चिन्ता परिराखेको छ महाराज। मलाई चिन्ताको कारण के होला नि भन्दा दुवैजना छक्क परे। अनि दुवैजनाले त्यो बेलामा भने, यसो गरौँ, अब यो कारण के रहेछ हामी गएर अब मेधा ऋषिलाई सोधौँ भनेर दुवैजना समाधि वैश्य र अनि ती सुरथ राजा गए। अनि गएर मेधा ऋषिलाई दण्डवत नमस्कार गरे। दण्डवत नमस्कार गरिसकेपछि ऋषिले सोध्नुभयो, ओहो समाधि नामका वैश्य सुरथ राजा, तपाईँहरू किन आउनुभयो यहाँ भन्दा महाराज हामी एउटा कुरा सोध्न आयौँ। भन्दा के छ तपाईँहरूको प्रश्न, गर्नुहोस् न त, प्रश्न के छ भन्दा महाराज हेर्नुहोस्, मलाई मेरा पत्नी छोराछोरीले सम्पत्ति नभएपछि माया गरेनन्, घृणा गरे, सम्पत्ति उन्जेल मलाई माया गर्थे, तर अहिले खेदे, म जङ्गलमा आएँ, तर तिनै छोराछोरीको सम्झना आउँछ, त्यही राज्यको सम्झना आउँछ। यी पनि समाधि नामका वैश्य रहेछन्, यिनलाई पत्नीले कुटेर, छोराछोरीले कुटेर, बुहारीले कुटेर घरबाट खेदेका रहेछन्, घरबाट निकालेका रहेछन्, तर यी मसँग बस्छन्, आफ्नै पत्नी सम्झिन्छन्, छोराछोरी सम्झिन्छन्, वैभव सम्झिन्छन्, अनि उनले त्यो वैभव सम्झेर सानन्दपूर्वक बसेका छन्। यसर्थ हजुरले कृपा गरेर यो आफ्नो वैभव र सम्पत्ति नरहँदा नरहँदै हामीलाई यो चिन्ताको कारण किन पर्यो? अब आखिरी छोराछोरीले त हामीलाई निकालेका हुन्, तर त्यही छोराछोरीको माया, त्यही राज्यको माया, त्यही सम्पत्तिको माया चाहिँ कसरी भयो महाराज? हजुरले यो कुरा बताइदिनुहोस् भनिसकेपछि लो मेधा ऋषिले भन्नुभयो, तपाईँहरू यहाँ बस्नुहोस्, यो सम्पूर्ण जगत देवी भगवती जगत जननी माता दुर्गाको वशमा छ। जब देवी भगवती माता दुर्गाको मायाले आक्रान्त भइसकेपछि नहुने मतीपट्टि बुद्धि जान्छ, नहुने बाटापट्टि बुद्धि जान्छ अनि दुःख प्राप्ति गर्छ, यो संसारको गर्तमा गएर खाडलमा पर्दछ। यसर्थ महामाया भगवती जगदम्बिका माताको आराधना गर, यसैबाट तिमीहरूको बुद्धि सत्य मार्गमा जानेछ भनिसकेपछि महाराज यी महामाया भगवती जगतजननी को हुन्, यिनको आराधना कसरी गर्ने, कसले यिनको आराधना गरेर अत्यन्तै उत्तम गति प्राप्त गरे, यो कुरा बताइदिनुहोस् भनी सोधेपछि अब मेधा ऋषिले देवी भगवती माताको बारेमा, देवी को हुन् भन्ने बारेमा बताउँदै हुनुहुन्छ। यो कार्यक्रम, यो कथा चाहिँ अघिल्लो अब आउने कार्यक्रममा यहाँहरू जोडिनुहोला। त्यो कार्यक्रममा दर्शन गर्न पाउनुहुनेछ, श्रवण गर्न पाउनुहुनेछ भन्ने कुरालाई जानकारी गराउँदै आजको कार्यक्रम श्रवण गरेर साथ दिनुभयो। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरून् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।